हे दिक्क लाग्छ कस्तो ठाउँ फस्या छु मैले बुढी गाई पाली बस्या छु।
ए गाई देखेसी रिसाउँछ कराउँछ, हाम्रो फेरि यो बाछो हराउँछ।
हे चर्ने ठाउँमा चर्न नि जाँदैन, हाम्रो गाईले केही कुणै खाँदैन।
ए राम्रो हुन्न पशुको हेला भा, केलाई पाल्छस् धकाल्ने बेला।
हे बुढी गाई छ यति मन चर्कियो, भिरमा लथे फेरि घर फर्कियो।
ए फेरि धकाल भिरमा लै तानेर, हाम्रो गाई नि सँगसँगै बाने।
ए मर्म पनि बुझ्या छु भाइ तेरो, हेर्न हुने छ बाबु गाई तेरो।
तैँले राम्रो भनेर कहाँ हुन्छ, दिनकै लातो खानेलाई थाहा हुन्छ।
ए नभिर खोज्छ पर्नु पिर पर्या छ, हाम्रो गाईको रौँ सबै झर्या छ।
ए हाम्रोले नि घाँस पानी खाँदैन, त्यसो भए त धेरै दिन जाँदैन।
हे खासै पनि गर्दिन खर्च त, बाँचे यो गाई अझै 20 वर्ष।
ए थियो अस्ति नदीमा छिर्या त, थाहा थिएन पौडी हो किर्या त।
हे बाबु तेरो चराउनी बानी भा, काली गाई छ लान्छस् त लाने।
ए मलाई कालो फाप्दैन भो दाजु, पहिला पनि मरेको हो।
ए हेर त बाबु यो गाई त जिराइ छे, 2-3 माना सधैँ दुध दिइरहेछ। बेसी बेलगाडी।
ए पहिला पनि मर्यो यार किन्दिन, खाल्टो खन्नै लाग्यो दाइ 3 दिन। ए जोत्ने गोरु दिन्थे र म किन, बाछो लैजा थाम्नलाई सकिन।
तैँले दिने भनेकै बाछा हो, हाम्रो गाईलाई लात्तले खान्छ।
ए सानो भए नि लाग्छ दाइ डर, यहाँ नि छुट्टै राखेको छु त्यही भएर।
ए कसको रिस यहाँ आएर खनायो, आज मलाई बुढी गाई बनायो।
हे यिनीहरू खै के के भन्दैछ, मलाई पनि काली गाई भन्दैछ। बेसी बेलगाडी।
ए कुन अर्थमा बुझ्दैछौ तिमी, गाई भनेको भने हो लक्ष्मी। तर हामीले गाई जस्तै देखे हो, खुट्टा मात्रै दुईवटा टेके। हे गोरु जस्तो रूप त तँ गरे हो, तेरो रिसले अरू सब परे।